नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा फेरि एकपटक नेपाली राजनीतिमा वाम एकताको राग अलाप्न थालिएको छ। गएको असार 14 गते मदन भण्डारीको जन्म जयन्तीको अवसर पारेर विद्या भण्डारीले एउटा कार्यक्रम आयोजना गरिन्, जहाँ देशका चार पूर्व प्रधानमन्त्रीहरूलाई, त्यो पनि कम्युनिस्टबाट बनेका चार पूर्व प्रधानमन्त्रीहरू एकै ठाउँमा राखेर वामपन्थी एकता हो अथवा कम्युनिस्ट एकता हो एउटा सन्देश दिन खोजेको सङ्केत उनले देखाइन्। तर त्यहाँ उपस्थित नेताहरूका बीचका कुरा सुन्ने हो भने कोहीले भर्खरै वाम एकता हुनुपर्छ भनेको छ, कोहीले वाम एकता जिन्दाबाद भनेर नारा लगाएको छ, कोहीले आवश्यक छैन भनेको छ, कोहीले गफले चिउरा भिज्दैन भनेको छ। अनि सुरुवातमै सार्वजनिक रूपमै उनीहरूको प्रस्तुति यस्तो छ, तर गन्तव्य र लक्ष्य चाहिँ वाम एकताको छ। फेरि एकपटक यो वाम एकताको ढोल बजाइएको छ। यसको अर्थ र अन्तर्य के हुन सक्छ, यसमा कुरा गर्नेछौँ। सँगै बालेन शाह नेतृत्वको सरकार बनेपछि यो अलिकति काहीँ न कतै राज संस्थाप्रति अलिकति उदार देखिया हो कि अथवा राज संस्था हिन्दू राष्ट्र पुनर्स्थापित गर्ने लाइनमा हो कि भनेर व्याख्या गरियो र केही राज संस्था चाहिन्छ भन्नेहरूले चाहिँ बडो मुक्तकण्ठले बालेन र रविको प्रशंसा पनि गरे। तर केही दिन यता यो व्यवस्था विरोधी अभिव्यक्ति दिनेहरूलाई 25 वर्षसम्म जेल सजाय हुने कानुन चाहिँ तयार पारिँदैछ, त्यसको मस्यौदा तयार पारिँदैछ भन्ने कुरा संसदमै उठेको छ र सार्वजनिक रूपमा यी कुराहरू आइसके। भनेपछि बालेन अथवा रवि अथवा यो सरकार राज संस्थाप्रति उदार कि अनुदार त? हिजो सौताको रिसले पोइको शरीरमा पिसाब गरे भने जस्तो पुराना दलहरूलाई बहुत गाली गरियो। उनीहरूले त कम्तीमा राज संस्थाको पक्षमा अथवा गणतन्त्रको विपक्षमा भाषण पनि गर्न दिएका थिए, नारा जुलुस पनि गर्न दिएका थिए, इभन संसदभित्र राष्ट्रिय प्रजातन्त्र पार्टीले जोरदारका साथ उठाएको थियो। आज त यस्तो दृश्य देखियो, यो के हो? र अन्तमा यो सरकार 100 दिन पुरा गरेर, जसलाई हामी हनिमुन पिरियड भन्छौँ, त्यो पुरा गरेर अब 100 दिन पार गर्ने अवस्थामा छ। यो 100 दिनलाई हामी कसरी हेर्ने? आजको चुरो कुरोको चुरो बहसमा नेपाली कम्युनिस्ट आन्दोलनका एकजना योद्धा, नेपाल कम्युनिस्ट पार्टी मालेका महासचिव सीपी मैनालीसँग हामी चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा सीपी मैनालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
बहुत धन्यवाद।
अब नेकपा मालेको महासचिव 39 सालमा हटाइनु भएको, म त्यतातिर आज धेरै चर्चा गर्दिनँ। र झापा आन्दोलनको एउटा परिचय र पहिचान सीपी मैनाली नै हुनुहुन्छ। त्यसबाहेक यहाँका थुप्रै कम्युनिस्ट आन्दोलनसँग जोडिएका कुराहरू छन्, चाहे जेल ब्रेकका कुराहरू हुन्, चाहे यहाँलाई कारवाही गरेका कुराहरू हुन्, चाहे भित्र एमाले भित्र बसेर नौलो जनवादको अभ्यासका निम्ति यहाँले गरेका प्रयासहरू हुन्, त्यो आफ्नो एउटा इतिहास छँदैछ। यहाँलाई कस्तो लाग्छ कि अब फेरि वाम गठबन्धनको एकपटक राग अलापिएको छ? 2074मा पनि अलापियो कम्युनिस्ट एकता भनेर, हुन यहाँ पनि कम्युनिस्टकै मान्छे, यहाँलाई निम्तो छ कि छैन वाम गठबन्धनका लागि? यो राग अलापिएको यहाँले प्रश्न सुन्नु भएको छ, एउटा त्यो भित्रको इलिमेन्ट तपाईँ पनि हो। यहाँलाई चाहिँ कर्णप्रिय लागेको छ अथवा कर्णकटु लागेको छ, के लागेको छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
बहुत धन्यवाद। 46 सालको परिवर्तन पश्चात निर्वाचित भएर कार्यकारी अधिकार उपभोग गर्न पुगेका दलका प्रतिनिधिहरूले, विशेषतः नेपाली काङ्ग्रेसका, सुरुमा एमालेका अनि पछि गएर नेकपा माओवादीका पनि नेताहरूले देशको कार्यकारी कामको सम्हालेका हुन्। तर उनीहरूले त्यो काम सम्हाल्ने क्रममा जुन ढङ्गले उनीहरूले अवसर पाए, होइन, काङ्ग्रेसले पनि बहुमत पाएकै हो, उसले पनि जोगाउन सकेन। अब कम्युनिस्ट नामधारी वामपन्थी दलहरूले पनि अवसर पाएकै हुन्, होइन। 74मा त
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे बीएएलएलबी र 2 वर्षे एलएलएम कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर झन्डै दुई तिहाई भइसकेको कुरा हो।
झन्डै दुई तिहाई ल्याएको।
पछि 79 सालपछि पनि केपी ओलीको त्यस्तो किसिमको स्ट्रेन्थ आएको हो, होइन। तर यति भए पनि उनीहरूले देशका जनताका समस्याहरूलाई, गरिबी, महँगी, बेरोजगारी, अब साथसाथै बाहिर विदेश पलायनका समस्याहरूलाई, सुशासनको मागलाई, भ्रष्टाचारको रोकथामलाई र देशलाई भनौँ न स्वावलम्बी आत्मनिर्भर बनाउँदै देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डतालाई सुदृढ गर्ने जुन जिम्मेदारी पाएका हुन्, त्यो जिम्मेदारीलाई उनीहरूले मोटो रूपमा भन्ने हो भने, एकैचोटि भन्ने हो भने जनताको अपेक्षा अनुसार उनीहरूले सम्बोधन गर्न सकेनन्। अब लगभग त्यो 35-36 वर्षको यो अभ्यासमा काहीँ कहिले कहिले कुनै अवधिमा केही राम्रा कामहरू भएका भए पनि त्यो निचोडमा भन्ने के हो भने यी परम्परागत संसदवादी दलहरू काङ्ग्रेस, एमाले, माओवादी तिनटैलाई भन्ने भने मूलभूत रूपमा यिनीहरूले त्यो जिम्मेदारी पुरा गरेन र जनता खास गरिकन यो पछिल्लो 2079को चुनावपछि जुन ढङ्गले चाहिँ भागबन्डाको सरकार गर्ने अभ्यास एमाले र नेपाली काङ्ग्रेसले गरे, त्यसबेला ठुला सबभन्दा ठुलो दल र दोस्रो ठुलो दल मिलेर संसदीय व्यवस्थाको परिपाटी विपरीत जुन उनीहरूले सरकार गरे, त्यस्तो बलियो सरकारले पनि जनताका समस्याहरूलाई, अघि भनिएका समस्याहरूलाई पटक्कै ध्यान नदिएको हुनाले जनता असन्तुष्ट भयो। त्यति मात्रै नभएर 46 सालपछि मोटो रूपमा डेमोक्रेसीको नाउँमा अथवा दलीय स्वार्थको निम्ति अथवा नेताहरूको व्यक्तिगत स्वार्थपूर्तिको निम्ति यी अघि मैले नाम लिएका ती परम्परागत तिनवटा दलहरूले जब सत्तामा प्रधानमन्त्री चलाउने पार्टीको रूपमा पनि रहे, उनीहरूले चाहिँ आफ्नो ती स्वार्थको निम्ति राष्ट्रियतालाई कमजोर बनाउने अनगिन्ती काम गर्दै गए। त्यसको मैले धेरै भनिरहनु जरुरी छैन। शान्ति क्षेत्रको प्रस्तावलाई खारेज गर्नेदेखि लिएर अब खुला सिमाना, अब आइएनजिओहरूलाई भित्र जथाभावी काम गर्न दिने अनुमति, अब 53 सालमा एकीकृत महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि, असमान र राष्ट्रघाती सन्धिलाई पारित गर्ने, अब पछि हुँदै अब खोला नाला खानेपानी विदेशीहरूको इन्ट्रेस्टमा बिक्री गर्ने, जिम्मा दिने, पछि 78 सालमा आएपछि एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनका ले नेपालमा दुईटा प्रोजेक्ट गर्ने, सडक स्तर उन्नति र अब यो हाई टेन्सन लाइन बनाउने सम्बन्धी जुन सम्झौता गरेका थिए नेपाल सरकारसँग 2017 को सनको सेप्टेम्बर महिनामा काङ्ग्रेस र माओवादी केन्द्रको सरकार हुँदा, अब त्यसलाई पछि माओवादी एमाले नेतृत्वको सरकार हुँदा त्यसलाई संसदबाट, त्यो सन्धि सम्झौतालाई संसदबाट पारित गर्ने काम गरेका थिए। त्यसलाई 2078 सालमा को माघ 15 गते साँझमा त्यसलाई पारित गरेर त्यो असमान सन्धि सम्झौतालाई चाहिँ कानुनी रूप दिए, जसले नेपाललाई अमेरिकाको कानुन मातहत राख्ने एउटा नव उपनिवेशको स्तरमा झार्ने काम गर्यो। अब आदि इत्यादि गर्दै अब जस्तो भनौँ राष्ट्रियता, खास गरी नागरिकताको सवालमा अब राष्ट्रिय हित विपरीत होइन, अब हाम्रो जस्तो अब एउटा ल्यान्डलक्ड होइन, अब सीमित क्षेत्र भएको मुलुकमा अब बाह्य मुलुकबाट आउने मानिसहरूलाई एकदम नागरिकता दिने जस्तो होइन, जुन नेपालको राजनीतिलाई नै विदेश नियन्त्रित बनाउने ढङ्गले नागरिकतालाई खुकुलो बनाउने जस्ता कामहरू पनि गरे। पछि एउटै कुरा यति काम गर्दै जाने क्रममा जनता देशको स्वतन्त्रता, सार्वभौमिक सत्ता, अखण्डता कमजोर भयो, विदेशी शक्तिले खेलबाड गरे, चलखेल गरे, हामीहरूलाई आफ्नो गोटी बनाए, हाम्रो अधिकार पनि, देशको अधिकार पनि खोज्दै लगे भन्ने नाना किसिमका गुनासोहरू पनि आइरहेका थिए। तर पनि उनीहरूले यसलाई सम्बोधन गरेन। यद्यपि पछिल्लो बेला 2079 सालको असारमा एमसिसी पास 78मा भयो, 79 सालको असारमा एसपिपी भन्ने स्टेट पार्टनरसिप प्रोग्राम अमेरिकाको सशस्त्र सुरक्षा निकाय चाहिँ नेपालमा यहाँको सुरक्षा निकायसँग सहकार्य गर्न नेपालमा आउने र उसलाई ब्यारेक कम्युनिकेसन गुन्टी एरोड्रोम समेत दिनुपर्ने जस्तो सम्झौता गर्न खोज्दा सारा त्यसलाई थाहा पाएपछि नेपालभित्रका नेपालीहरू र विश्वभरिका नेपालीहरूले यति धेरै विरोध गरे कि त्यस बेलाको सरकारमा रहेको नेपाली काङ्ग्रेस र माओवादी केन्द्रले त्यसलाई स्वीकार गर्न सकेन। यति धेरै विरोध भयो र त्यो गर्नुको माने देश चाहिँ पुरै नेपालमा अमेरिकी फौज चाहिँ लाई वैधानिक ढङ्गले बोलाउने जुन प्रयत्न भइरहेको थियो त्यसको जनताको विरोधले गर्दा काङ्ग्रेस एमाले त्यसलाई समर्थन गर्न अस्वीकार, त्यसलाई स्वीकार गर्न सकेनन्।
अस्वीकार गरे, अनि कस्तो संयोग परेछ, उनीहरूले अस्वीकार गरे, अस्वीकार गरेको अर्को दिन अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी खुलेको छ।
अनि सुन्नु, त्यसलाई पार्टी बन्यो। अनि यस्तो काम गरेपछि अब बाह्य शक्तिहरू, बाह्य हैकमवादी शक्तिहरूलाई खास गरिकन तिनवटा परम्परावादी दल, अहिले समयक्रम अनुसारै भन्यो भने काङ्ग्रेस, एमाले र पछिल्लो पटक माओवादी पनि, यिनीहरू जुन छन् यिनीहरूले बाह्य शक्तिहरूलाई अनुचित नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डतालाई खण्डित गर्ने गरी नेपालभित्र प्रवेश गर्न पल्काए। शान्ति क्षेत्रको प्रस्तावलाई खारेज गर्नेपछि मैले अघि नै भनिसकेँ, एकीकृत महाकाली समितिलाई पास गर्नेदेखि लिएर नागरिकता, खुकुलो नागरिकतालाई कार्यान्वयन गर्नेदेखि लिएर एमसिसीलाई पास गर्नेदेखि लिएर अरू विभिन्न देशका साधन स्रोतहरूलाई बाह्य शक्तिको नेपालको अहित हुने गरी बाह्य शक्तिसँग चाहिँ त्यसलाई कार्यान्वयन गर्ने सम्झौता गर्दै उनीहरूले जुन काम गर्दै आएका थिए, तर अन्तिम बेला चाहिँ जुन 79 को असारमा, असार 9 गते जुन त्यसलाई चाहिँ नेपाल सरकारले, अघि मैले भने काङ्ग्रेस माओवादी रहेको सरकारले त्यसलाई स्वीकार गर्न सकेन। किन स्वीकार गर्नुको माने नेपाललाई भने एउटा अमुक भनौँ भन संयुक्त राज्य अमेरिकाको फौजी अखडा बनाउने जुन काम हुन्थ्यो त्यो गर्न नसकेपछि त उनीहरू बाह्य शक्तिले, विशेषतः संयुक्त राज्य अमेरिकाले त पुराना सेवकहरूलाई छोडेर नयाँ सेवकहरू दलको रूपमा, शासकको रूपमा अगाडि सार्ने प्रयत्न गरे। जुन प्रयत्न अघि तपाईँले भनिहाल्नुभयो, त्यो 79 सालको असारमा एसपिपी स्टेट पार्टनरसिप प्रोग्रामलाई अस्वीकार गरेको केही गर्नुभन्दा 1-2 दिन अगाडि 7 असारमा यो रासोपाको घोषणा भयो र त्यसलाई रोकेको केही दिनपछि त्यसको चाहिँ त्यो घोषणा पछाडि त्यसको फङ्सनलाई त्यसलाई दर्ता गरेर अगाडि बढे, निर्वाचन आयोगमा अगाडि बढे।
हजुर,
त्यो यस ढङ्गले र त्यसैमा 2011 सनदेखि नै संयुक्त राज्य अमेरिकाले नेपालका युवाहरूलाई अब युवाको लिडरसिप नेतृत्व विकसित गर्ने नाउँमा अमेरिकी युवा काउन्सिलको नाउँमा उनीहरूले राजनीतिक संस्था युवाहरूको बिचमा बनाएर भ्रष्टाचार, अनियमितता आदि इत्यादिको विरोध गर्ने एजेन्डाको आधारमा दलहरूको विरुद्धमा उनीहरूलाई भनौँ प्रशिक्षित गर्दै ल्याएको पनि इतिहास छ। त यस्तो ढङ्गले मैले अघि भने लामो समयदेखि 46 सालको परिवर्तनपछिदेखि जनताको समस्या पनि हल नगर्ने, राष्ट्रलाई पनि, राष्ट्रका हित पनि विदेशीहरूको हितमा निम्ति उनीहरूलाई छोडिदिने र यी कामहरूको विरोध गर्दा पटक्कै त्यसलाई सुनवाई नै नगर्ने काम भइरहेको अवस्थामा पछिल्लो पटकको ठुलो काम एसपिपीलाई उनीहरूले समर्थन नगरेपछि बाह्य शक्तिहरूले यिनीहरूलाई अब आफ्नो सहयोगी बदल्ने उनले अभ्यास सुरु गरेछ। त्यो अभ्यास सुरु अगाडि बढ्ने क्रममा नै अब गएको 82 सालको भदौ 23-24 गते र पछि त्यसैको फागुन 21 गतेको चुनाव, 23-24 गतेको 23 गतेको नवयुवा विद्रोह, 24 गतेको आगजनी, तोडफोड आदि इत्यादिको जुन कामहरू भए त्यसले गर्दा जुन देशमा यी परम्परागत पार्टीहरूमा ठुलो धक्का लागेको छ। अनि मैले भने त्यो एकदमै क्षयकारी र भनौँ अहिले इतिहासमै नभएको धक्का लागेको अवस्था हो।
यो योजनाबद्ध रूपमा देशी विदेशी शक्ति अथवा यहाँले भने जस्तो अमेरिकी फौजी खडा गर्नको लागि अमेरिकी फौजहरू नेपालमा खडा गर्ने काम नभएपछि उनीहरूकै योजनामा पुराना पार्टीहरूमाथि यति निर्मम प्रहार भएको
होइन, एउटा कुरा त्यो एउटा पक्ष त्यो हो।
हो।
मैले अघि भने सबभन्दा त्यो पक्षलाई, त्यो बाह्य पक्षलाई क्रियाशील हुने वातावरण 46 सालपछि निर्वाचित भएर कार्यकारी अधिकार प्रयोग गर्न पुग्ने दलहरूले सिर्जना गरिदिए। मैले अघि नै भने
सिर्जना गरे भने आफूले खनेको खाल्डोमा आफै परे भनौँ न।
परे उनीहरूले राष्ट्र जनताको डेमोक्रेसी पनि जोगाउन सकेनन्, जनतालाई प्रशिक्षित गर्दै डेमोक्रेसी उपभोग गर्ने ठाउँमा पनि गरेन, विकृति र विसङ्गति फैलाए। अनि गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, बेथिति, दण्डहीनता, भ्रष्टाचार आदि इत्यादि जुन ढङ्गले बढ्यो, यसले गर्दा जनता पीडित रहे। र यही बिचमा जनता पीडित भएर जनताको कुरा नसुनेपछि असन्तुष्ट हुने मात्रै होइन, उनीहरू चाहिँ विरोधी र आक्रोशित पनि बन्ने काम चाहिँ यिनै ठुला दलहरूले गरे। एक नम्बर, उनीहरूले यस्तो काम नगरेको भए जतिसुकै बाह्य शक्तिले जे चाँजो पाँजो गरे पनि उनीहरूलाई आफ्नो योजनामा सफल हुन सजिलो हुने थिएन। तर दलहरूले नै एउटा ग्राउन्ड बनाइदिए, जनताले विश्वास गरेर बहुमतको भोट दिने, दुई तिहाई नजिकको भोट दिए पनि ठुला दल काङ्ग्रेस, एमाले, माओवादीहरूले जुन ढङ्गले जनतालाई छोडेर आफ्नो स्वार्थ पूर्ति गर्ने कामपट्टि लागे र राष्ट्रका हक अधिकार बिक्री गर्न लागेर यसलाई पनि रोक भन्दा त्यसलाई टेरेनन्। भलै पछिल्लो एउटामा उनीहरूले जनताको विरोध यति धेरै भयो कि उनीहरूले त्यसलाई स्वीकार गर्न सकेनन्। 2079 को असार 9 गते तत्कालीन सरकारले एसपीपीलाई स्वीकार कार्यान्वयन नगर्ने निर्णय गर्यो, तत्काल कार्यान्वयन नगर्ने निर्णय गर्यो। त्यसबाट अब भनौँ क्रुद्ध बनेको अथवा असन्तुष्ट बनेको बाह्य शक्तिहरूले, हैकमवादी शक्तिहरूले यिनै दलहरूले सिर्जना गरेको, आफूप्रति सिर्जना गरेको जनताको अविश्वास, असन्तुष्टि, आक्रोश, विरोधलाई प्रयोग गर्दै उनीहरूलाई डिसलज गर्ने, उनीहरू सत्ताबाट हट्ने एउटा परिस्थिति सिर्जना गर्ने काममा बाह्य शक्तिको पनि चलखेल देखिन्छ। त्यही कारण यहाँ पहिलो कुरा त के भने, पहिलो कुरो त दलहरूले नै अघि मैले भने जस्तो जनतालाई असन्तुष्टि र आक्रोशित बनाउने काम नगरेको भए जतिसुकै बाह्य शक्तिहरूले उनीहरूको विरोधमा जनतालाई उठाउन खोजे पनि त्यो सफल हुने थिएन। तर दलहरूले नै अघि भनेका ती परम्परावादी संसदवादी दलहरूले नै अघि भने जस्ता कामहरू गरेर जनतालाई असन्तुष्ट र आक्रोशित बनाएको अवस्थामा उनीहरूलाई थोरै मात्रै पनि परिचालन गर्दा, उनीहरूलाई थोरै मात्रै पनि सहयोग गर्दाखेरि यो भनौँ भदौका घटनाहरू र पछि 21 फागुनको चुनावको परिणाम आउन सक्थ्यो। त्यसकारण दलहरूकै गलत कामले गर्दा दलहरूको विरुद्धमा जनभावना उर्लिएर उठ्यो, आक्रोशित भएर जनता उठेका थिए। अब त्यसलाई चाहिँ आफ्नो स्वार्थ पुरा नभएका हैकमवादी शक्तिहरूले, हिन्द पश्चिमा हैकमवादी शक्तिहरू, जसमा प्रमुख रूपमा पश्चिमा शक्तिहरू, त्यसमा पनि प्रमुख रूपमा अटलान्टिक पारीको शक्ति अथवा संयुक्त राज्य अमेरिकाको शक्तिहरू अलिक बढी त्यसमा चलखेलमा उत्रिए। त्यसकारण दलहरूका भनौँ न गलत काम, जनता राष्ट्र विरोधी गलत काम, सिद्धान्त छोड्ने गलत काम, देशमा चाहिँ गरिबी, महँगी, बेरोजगारी, भ्रष्टाचार, व्यथिति, दण्डहीनता, कुशासन बढाउने जुन गलत काम गरे, ती गलत कामहरूले गर्दा जनता आक्रोशित भएर उठे। त्यो आक्रोशलाई बाह्य शक्तिले आफ्नो आफ्नो पक्षधर शक्तिलाई नेपालमा स्थापित गर्नको निम्ति प्रयोग गर। त्यही कारण पहिलो दोष, पहिलो भदौका जुन परिघटना भए, भदौ 23, 24 र फागुन 21 को चुनावका जुन परिघटनाहरू भए, यसको ब्याकग्राउन्ड बनाउने काम जनतालाई यी दलहरूको विरोधमा भनौँ न उत्रिने काम चाहिँ दलहरूकै क्रियाकलापले भयो र जनता असन्तुष्ट, आक्रोशित र विद्रोही जसरी पनि यी दलहरूलाई बढार्नुपर्छ भन्ने ठाउँमा पुग्ने तहसम्मका कामहरू दलहरूबाट भए। र उनीहरूले बाह्य शक्तिहरूले उनीहरूले सुरुमा 46 सालदेखि नै देशभित्र चलखेल गर्न, हस्तक्षेप गर्न इन्भाइट गर्दै गए र पछिल्लो पटक उनलाई रोक्दाखेरि अब पल्केको तिल्के घरिघरि मिल्के भने जस्तो अब ती पल्केका तिल्केहरूले पछिल्लो पटक चाहिँ हरियो घाँस खान रोकेपछि उनीहरू त झन् आक्रामक भएर जाइलागे। त्यसकारण यो भदौ र फागुनका परिघटनाहरूलाई सिर्जना गर्ने मुख्य काम पुराना परम्परावादी पुराना दलहरूका जनता राष्ट्र विरोधी र कार्यहरू र जनतालाई आक्रोशित बनाउने कामहरू, देशमा कुशासन, दण्डहीनता, भ्रष्टाचार बढाउने कामहरू भए पनि त्यसलाई बाह्य शक्तिले प्रयोग गरे हो। यो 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 हिसाबले यसलाई पनि प्रश्न भनौँ, दलहरूका गलत कामले गर्दा जनता आक्रोशित भए। त्यसकारण यो भदौमा र फागुन 21 मा त्यो आक्रोश असन्तुष्टि जुन ढङ्गले दलको विरुद्धमा पोखियो त्यसको निम्ति मुख्य जिम्मेदार भनेका दलहरू नै हुन्। मुख्य जिम्मेदार भनेको उनीहरूले नै त्यो स्थिति सिर्जना गरिदिए र त्यो स्थितिलाई चाहिँ बाह्य शक्तिले देशभित्र उनीहरूको प्रवेश बढेकै थियो र चलखेलले त्यसलाई बाह्य शक्तिको इन्ट्रेस्ट अनुसार त्यसलाई प्रयोग गर्न बाह्य शक्तिलाई सजिलो भयो। त्यस कारण यो कुरालाई अहिलेसम्म पनि ठुला दलले, त्यसमा पनि मुख्य रूपमा भनौँ न एमाले, जो पछिल्लो पटक काङ्ग्रेस एमाले काङ्ग्रेस गठबन्धन सरकारको प्रधानमन्त्री दिने दल नेकपा एमाले, त्यसको नेता अध्यक्ष केपी ओलीले नि आफ्नै कारणले गर्दा जनता असन्तुष्ट भएर आए, जसलाई बाह्य शक्तिले प्रयोग गरे भन्ने वास्तविकता यो। यसलाई चाहिँ उनले आफूले चाहिँ एउटा पनि जनता असन्तुष्ट हुने, जनता रिसाउने, जनता आक्रोशित हुने, मैले म प्रधानमन्त्री हुँदा मैले मेरो पार्टीले एउटा पनि काम गरेको छैन र जे जति भयो सबै बाह्य शक्तिको चलखेल हो भनेर भर्खरै मात्रै पनि भनेका छन्।
सेनामाथि पनि उनले निर्मम आरोप लगाइरहेछन्, सेनापतिमाथि छानबिन हुनुपर्छ भन्दैछन् त उनी त।
अनि ती सबैमाथि अनि उनी अनि जति कुरा भयो देखिएको के छ भने जस्तो पछिल्लो पटक जुन ढङ्गले भनौँ न अब यो 26वटा सामाजिक सञ्जालमा सामाजिक एपमा चाहिँ प्रतिबन्ध लगाएपछि जुन ढङ्गले युवा विद्यार्थीहरूले सूचना दिएरै सरकारको अनुमति लिएरै उनीहरूले भदौ 23 गते जुन शान्तिपूर्ण विरोध प्रदर्शन गरे त्यसलाई पनि उनीहरूले सही ढङ्गले म्यानेज गर्न सकेन, सरकारले वास्ता गरेन क्या। जसरी यो 81 सालको चैतमा चैत 25 गते होइन तिनकुने घटनालाई त्यहाँभित्र सरकार पक्षीय शासक दलका मान्छेहरूलाई घुसपेट गराएर त्यसलाई जसरी चाहिँ भनौँ न अब बल प्रयोग गरेर दमन गर्न सकेका थिए, त्यसरी नै यो नवयुवाहरूको यो जेनजीहरूको समूहकोलाई त के हुन् र यिनीहरूलाई त चुट्कीको भरमा चाहिँ कन्ट्रोल गर्न सकिन्छ भनेर उनीहरूलाई सही ढङ्गले व्यवस्थित गर्नपट्टि लागेनन्।
तिनकुने घटना,
जस्तो भनौँ जुन ढङ्गले भनौँ बानेश्वर स्थित त्यस बेलाको संसद भवनमा त्यसको मूल गेटमा पुग्न चाहिँ कुनै पनि जुलुस नारा प्रदर्शन चाहिँ त्यहाँ पुग्न दिँदैन थियो। पश्चिमपट्टिबाट थापाथलीतिरबाट आउने एभरेस्ट अगाडि नै रोकिन्थ्यो, उता शङ्खमूलबाट आउने बाटा पारी नै रोकिन्थ्यो, तिनकुनेबाट आउने त्यो
शान्तिनगरतिरै रोक्यो।
शान्तिनगरतिरै त्यो ट्रली बसको स्टेसनतिरै रोकिन्थ्यो, अब सिंहदरबारबाट जाने थापा गाउँतिरै रोकिन्थ्यो, नयाँ बानेश्वर पुरानो बानेश्वरबाट जाने 1 किलोमिटर अगाडि नै रोकिन्थ्यो। त्यहाँ जुलुस जाने नै भनौँ प्रतिबन्ध लगाइएको, त्यसलाई जुलुस प्रदर्शन निषेधित क्षेत्र बनाइएको। त्यस दिन त्यो काम किन गरियो? उनीहरूले त्यो काम गरेको भए पनि युवा विद्यार्थीहरू त्यो मूल गेट, यो त्यो संसद भवन नयाँ बानेश्वरको संसद भवन पानी टङ्की नजिकको गेटमा पुगेर अनि गेट नागेर भित्र जाने र भित्रबाट गेट खोलेर भित्र पस्ने अनि संसद भवनभित्र प्रवेश गर्ने उनीहरूको प्रयत्न नै हुन सक्ने थिएन। वास्तवमा उनीहरूले सरकार त केपी ओलीकै नेतृत्वको सरकार छ, पहिले चाहिँ सरकारको प्रहरी प्रशासनले नै अघि भनेका ती सबै 4-5वटा ठाउँबाट आउने जुलुस प्रदर्शनलाई त्यसरी टाढै रोकिन्थ्यो, ब्यारिकेड लगाएर त्यसलाई भनौँ प्रहरी प्रशासनले बल प्रयोग गरेर रोक्थ्यो र त्यो गेटबाट उनीहरू गेटमा आउने र भित्र प्रवेश गर्ने प्रयत्न नै हुँदैन थियो, गर्न पाउँदैन थियो।
यो योजनाबद्धै छ। तर अब वाम गठबन्धन चाहिँ अथवा
अनि त्यो कारण यस्तो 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 गरेर अनि मैले भने यस्तो यस्तो ढङ्गले चाहिँ आफ्नै कारणले एक त जनतामा असन्तुष्टि पनि दलहरूले नै सिर्जना गरे, दोस्रो कुरो जुन दिन एकैचोटि 26वटा एप किन बन्द गर्नु परेको थियो त्यो गरे, 3-4 दिन अगाडिदेखि नै त्यसको विरोधमा शान्तिपूर्ण जुलुस प्रदर्शन गर्ने चाहिँ यो जेनजीहरूको नवयुवाहरूको चाहिँ माग थियो र उनीहरूलाई अनुमति उनीहरूले अनुमति लिएर नै प्रदर्शन गरे। तर त्यो प्रदर्शनलाई पनि पहिले जुन ढङ्गले चाहिँ त्यसलाई म्यानेज गरिन्थ्यो, त्यसलाई नियन्त्रण गरिन्थ्यो, त्यस्तो कुनै विधि नै प्रयोग गरिएन र सबै ठाउँबाट आउने मानिसहरू चाहिँ अब त्यो संसदको गेटमा पुग्ने, त्यो पानी ट्याङ्की छेउको त्यो गेटमा पुग्ने एउटा स्थिति बन्यो, जसले गर्दा त्यसरी त्यहाँ पुग्दाखेरि अब पहिले पहिले नारा जुलुसहरू चाहिँ त्यहाँ पुग्न नपाएको अवस्थामा युवा विद्यार्थीहरू पनि त्यहाँ सजिलै त्यसमा पुगेपछि उनीहरूलाई के के न जिते जस्तो भयो। उनीहरूले गेट नागेर भित्र गएर भित्रबाट खोलेर चाहिँ परिसरभित्र, त्यो संसद भवनको परिसरभित्र, बानेश्वरको परिसरभित्र पुगेपछि त्यहाँभित्र चाहिँ सुरक्षाको निम्ति राखिएका एक दुई कम्पनी कति सशस्त्र पुलिसहरू थिए। अब धेरै होहल्ला भएपछि अब सिडिओले कर्फ्यू लगायो, जुन कर्फ्यू अब भित्र होहल्लाको कारणले गर्दा मान्छेले बुझ्दै बुझेन। अब कर्फ्यू लगाएपछि पनि अब भित्र पस्ने, भवनभित्र पस्ने प्रयत्न हुँदा सायद प्रहरीले अब कर्फ्यू कानुन अनुसार गोली चलायो होला। त्यसै दिन नै अब यहाँ काठमाडौँभित्र मात्रै पनि 17-18 जना त्यो अन the spot मारिए, युवा नवयुवाहरू बाहिर पनि गर्दा 20 जना जति त्यस दिन मरे। अब त्यो पहिलोको दिनको त्यो स्थिति भयो र त्यो आक्रोश चाहिँ सरकारको विरुद्धमा देखिन्थ्यो, प्रधानमन्त्रीको विरुद्धमा देखिन्थ्यो। भलै गृहमन्त्रीले 23 गते बेलुका राजीनामा दिनुभयो, तर प्रधानमन्त्रीले राजीनामा दिनु भएन। त्यो राजीनामा दिएर भोलिपल्ट चाहिँ यदि भनौँ न त्यहाँ चाहिँ इमर्जेन्सी लगाइदिएको भए, होइन, कर्फ्यू लगाइदिएको भए सायद 24 गतेको घटना घट्ने थिएन होला। त्यहाँ जुन ढङ्गले 23-24 गतेमा, त्यो खास गरी 23 गतेको घटनामा जुन सरकारले लापरवाही गर्यो, त्यो लापरवाहीले गर्दा अघि भने जस्तो ठुलो क्षति भयो, 20 जना मारिने कुरा भयो। त्यसको प्रतिक्रिया स्वरूप भोलिपल्ट देशव्यापी रूपमा आगजनी तोडफोड भयो र जसमा धेरै किसिमका तत्त्वहरू पनि सामेल भएको देखिन्छ। हुनसक्छ बाह्य शक्तिहरू भित्रका पनि कुन विभिन्न शक्ति देशव्यापी रूपमा 24 घन्टा पनि नपुगिकनै 12-14 घन्टाकै बिचमा जुन देशव्यापी रूपमा तोडफोड आगजनी भएर चाहिँ लगभग 1 खरब बराबरको भनौँ न संरचनाहरू ध्वस्त गरिए र 50 जना जति थप अरू मानिसहरू, 50-52 जति मानिसहरू मर्ने काम 24 गते पनि भयो। त्यसले गर्दा नै भनौँ यो पुरानो जुन केपी ओली नेतृत्वको काङ्ग्रेस एमालेको गठबन्धन सरकार थियो त्यो भत्कियो, त्यो ढल्यो। अब त्यसपछि संविधानलाई मिचेर भए पनि अर्को एउटा अन्तिम सरकार बनाइयो सुशीला कार्कीको नेतृत्वमा, जसले फागुन 21 गते चुनाव गर्यो, जसले अब पुराना दलहरूलाई बढारिदियो। हो, यसले यो चाहिँ मैले यति लामो के भने दलहरूका गलत कामहरूले, गलत नीतिहरूले गर्दा देशमा जुन दलहरूप्रति, शासकीय संसदवादी दलहरूप्रति जो असन्तुष्टि बढेको थियो, आक्रोश बढेको थियो, विद्रोह बढेको थियो, त्यसलाई सही ढङ्गले सम्बोधन गर्न नसक्दा 24 गते त्यत्रो, 23 गते त्यत्रो नोक्सानी भयो, 24 गते त्यत्रो आगजनी तोडफोड भएर देशमा त्यसपछि हुने फागुन 21 को चुनावले सबैलाई बढाइदियो। यो चाहिँ यी दलहरू, परम्परागत दलहरू काङ्ग्रेस लगायत अब कम्युनिस्ट नामधारी वामपन्थी एमाले, कम्युनिस्ट नामधारी वामपन्थी माओवादी सबैमाथि ठुलो चोट परेको छ। र अब अहिले त्यो स्थितिमा भएको चुनावले रासोपाले 182 सिट, 2 सिट कम 2/3 ल्यायो। अरूहरूले चाहिँ अब उनीहरू दोस्रो तेस्रो दलमा जुन ढङ्गले चुनिए, उनीहरू हिजो 2/3 नजिक पुग्ने दलहरू चाहिँ 25-30 सिट ल्याउनमा सीमित हुन पुगे। त यस्तो स्थितिले गर्दा त्यो घटनाले जुन ठुलो चोट लागेको छ, त्यो चोट चाहिँ सबभन्दा ठुलो चोट चाहिँ वामपन्थी दलमा लागेको देखिन्छ, होइन। र त्यसले गर्दा अहिले त्यो चोट लागिसकेपछि अब अहिले अब एउटा भनौँ वामपन्थीहरूको बिचमा सहकार्य गरौँ, अब मोर्चा बनाऊँ भनेर विचार आउनु त स्वाभाविक हो, होइन। त्यो विचार आउनु त स्वाभाविक हो, त्यो आउनु अस्वाभाविक होइन। किनभने आफ्नै कारणले के गर्छ मङ्गलले, आफ्नै ढङ्गले गर्दा त्यत्रो नोक्सानी भएपछि अब ती किन यस्तो गल्ती हुन पुग्यो, कसरी जनता असन्तुष्ट आक्रोशित हुन पुगे, कसरी जनताको आक्रोशलाई बाह्य शक्तिले दुरुपयोग गर्न सके। बाह्य शक्ति भन्नाले मैले एकैचोटि भने टिओबी, होइन, टिबेटन ओरिजिनल ब्लड भन्ने भेस्ट बोक्ने 20, 30, 40, 50 जना जो त्यस दिन सुरुमै देखिएका थिए, तिनीहरू चाहिँ खाँटी तिब्बत वंशी मान्छे भन्ने त्यो यस्तो तत्त्व जो त्यसको निम्ति कुनै त्यो विरोध प्रदर्शनको निम्ति त्यो एउटा बाह्य शक्ति हो, होइन? त्यो शक्तिलाई, त्यो शक्ति नै बाह्य शक्ति हो को प्रवेश थियो भन्ने कुरो चाहिँ त्यो शक्तिको उपस्थितिले बताउँछ। र त्यो शक्तिलाई खोज्दै जाने, त्यसको पुच्छर समाउँदै जाने हो भने त्यो शक्तिको केन्द्र धर्मशाला भाग्सु, जहाँ तथाकथित स्वतन्त्र तिब्बतको निर्वासित सरकारको अड्डा छ, दलाई लामा र त्यो सरकारको निर्वासित सरकारको बसोबास त्यहाँ छ, त्यहाँ पुगिन्छ। त्यो टिओबी उनीहरूका कार्यकर्ताहरू हुन्, उनीहरूका लडाकाहरू हुन्। अझ खोज्दै जाने हो भने त्यो धर्मशाला भाग्सुमा तथाकथित निर्वासित तिब्बती सरकारको निम्ति स्थान दिने, उनीहरूको कार्यालयलाई उनीहरूको राजधानी कार्यालयको ठाउँ दिने भनेको भारत सरकारमा पुगिन्छ। त्यो टिओबीले भारत सरकारको उपस्थितिलाई पनि देखाउँछ। अझै खोज्दै जाने हो भने त्यो टिओबीलाई बुझ्दै जाने हो भने त्यसलाई बजेट दिने भनेको संयुक्त राज्य अमेरिकाको वासिङटन डिसी हो, त्यहाँ पनि पुग्न सकिन्छ। त्यस कारण यो हिन्द पश्चिमा शक्तिहरूको स्पष्टता संलग्नता टिओबीको उपस्थितिले देखाएको छ। यो कुनै काल्पनिक कुरा होइन, होइन? यो 17 गते पानी बाँड्न भनेर स्वयंसेवक हुँ भन्ने मान्छे अहिले नेपालको गृहमन्त्री भएका छन्। एकचोटि भए, फेरि हटे अनि फेरि आएर अहिले गृहमन्त्री भएका छन्। भनेपछि यस्तो ढङ्गको जुन एउटा स्थिति भयो र यसले चाहिँ यी ठुला दलहरूमाथि, त्यसमा पनि कम्युनिस्ट नामधारी एमाले, माओवादी केन्द्र जस्ता वामपन्थी दलहरूमाथि ठुलो चोट लागेको हुनाले त्यो चोटबाट रन्थने र अब कसरी उठ्ने भन्ने चिन्ता लागेर पनि हुन सक्ला, अथवा सिधै अगाडि फेरि अब चाँडै नै यो छ, यो 2083 सालमै स्थानीय तहको चुनाव हुने या त प्रदेशको पनि चुनाव हुने एउटा सम्भावना छ। अब त्यसको लागि पनि मध्यनजरमा राखेर होला, अथवा संसदीय अथवा सत्ताको संसदीय खेललाई सक्रिय गर्नको लागि पनि हुन सक्ला, होइन?
कतिपयले त उनका हिजोका विगतका कमजोरीहरू सरकारले भटाभट खोल्न थाल्यो, यानि कि विष्णु पौडेल पक्राउ परे, केपी ओली गिरिबन्धुसँग जोडिएका छन्, केपी ओली ओम्नीसँग जोडिएका छन्, यतिसँग जोडिएका छन्, अब पासपोर्टमा पनि अहिले केपी ओलीले जोडिराखेका छन्, थुप्रै कुरामा केपी ओली जोडिएका छन्, प्रचण्ड पनि जोडिएका छन्। अब जेल जाने बाटो चाहिँ उनीहरूले प्रष्ट देखिसकेपछि अब मिल्न खोजेका हुन्। त्यसको अन्तर्यमा होला तपाईँले भने जस्तो स्थानीय चुनाव होला भोलि,
यो अघि देखिने पब्लिक कुराहरू यी हुन्। अब पछिल्लो कुरा मैले भन्नुपर्ने कुरा
होइन हो कि होइन भनेर
तपाईँले पनि अनुमान गर्नुभएको रहेछ र यो अनुमान गलत होइन, यो अनुमान गलत होइन।
हो, सत्य हो।
वास्तवमा त्यो पनि देखिन्छ क्या, सिँगारी हराउनु चितुवा कराउनु जस्तो स्थिति बनेको होइन। त्यो यो पनि एउटा तपाईँले भन्नुभएको कुरा यो चाहिँ मुख्य कुरा होला। अघि मैले भनेका ती औपचारिक कुराहरू चाहिँ होइन, त्यो चाहिँ सेकेन्डरी कुरा होला। यो ढङ्गले उनीहरूले ती कुरालाई आफूमाथि हुने चाहिँ अनियमितता, भ्रष्टाचारी, घुसखोरी आदि इत्यादिको माथि हुने कारवाही को विरुद्धमा एउटा शक्ति गठजोड गर्ने उद्देश्य सँगसँगै अघि भनिएका उद्देश्य पनि हुन्छन्।
गठजोड गर्नका लागि
यसको निम्ति उनीहरूले कुरा गरे। तर के भने उनीहरूले जुन यो यसरी उनीहरूले कुरा गरे, तर वास्तवमा के भने ती दलहरूभित्रै के भइरहेको छ भने त्यहाँभित्र चाहिँ नेतृत्वको हस्तान्तरण र पुस्तान्तरणको इस्यु उठेको छ, बहस उठेको छ।
बहुउद्देश्य हुनेछ, बहस भइरहेछ।
अब एमालेभित्र पनि जोरदार रूपले उठेको छ, नेपाली कम्युनिस्टभित्र पनि उठेको छ, अब काङ्ग्रेसभित्र पनि त्यो उठेको छ। यद्यपि त्यसमा गुटबन्दी पनि भइसकेको छ
तर अब यस्तो क्या, फेरि उनीहरू चाहिँ त्यहाँ उठेको छ, काङ्ग्रेसभित्र चाहिँ कस्तो छ भने फुट्नेतर्फ उनीहरू धकेलिरहेछन्। एउटा ग्रुप चाहिँ अब सम्पर्क कार्यालय अर्कै बनाउने, अर्कै पार्टी घोषणा गर्ने ढङ्गले गएको छ। अब संस्थापक पक्षले त्यो सुनिरहेको छैन। कम्युनिस्टहरू चाहिँ मिल्नेतर्फ आएका छन्, काङ्ग्रेसमा मिल्ने कुरो छैन फेरि।
होइन। अनि यसो ठिक छ, यो त के अब काङ्ग्रेसमा त पहिले नै फुटिसकेका हुन् नि त, यो त फेरि फुट्नु त परेन
अनि तपाईँले भने जस्तो चिन्ता उनीहरूले गरेका छैनन्। अब गगन थापा त के भन्छन् भने रासोपाको महाधिवेशनमा गएर पनि हाम्राभित्र कोही भ्रष्टाचारी छन्, हाम्राभित्र कोही आरोप लागेका छन् भने मजाले ल्याएर थुन्दा हुन्छ तिनीहरूलाई।
होइन।
अब उनकै सभापति, उनकै सभापतिको श्रीमतीमाथि आरोप छ, उनीहरू देश छोडेर भागेका छन्, गगन चाहिँ यिनीहरूलाई पक्राउ गर भन्दै हिँड्छन्। अब कम्युनिस्टहरू चाहिँ अब पक्राउ पर्ने डरले मिल्न लाए भन्ने न्यारेटिभ बनिरहेछ।
यो तपाईँले अघि जुन भन्नु यो भित्री कुरा त्यही हो, आफूलाई आफ्नो सुरक्षाको नै उद्देश्य होला, जसमा बाह्य कुरा आगामी स्थानीय चुनाव, प्रादेशिक चुनाव, सत्ताको खेल, शक्ति सञ्चय, सत्ताको खेल, यी कुराहरू पोलिटिकल कुराहरू हुन्, तर यसको भित्री आन्तरिक चाहिँ त्यही हुनुपर्छ।
अथवा शक्ति सञ्चय भनौँ।
तपाईँले जुन भन्यो
तपाईँले त्यो मञ्चमा उनीहरू बोलेको कुरा सुन्दाखेरि उनीहरू मिल्लान् जस्तो लाग्छ?
होइन, सुन्नु, मैले यति भनेपछि सबभन्दा पहिले त यो बेला, यस्तो बेलामा उनीहरूले यो वाम मोर्चा बनाउने जुन कुरा उठाएका छन्, अब त्यहाँ कोही कोही तत्कालै पार्टी एकताको कुरा नभए पनि,
आजै गरौँ, भोलि गरौँ, भरे गरौँ, ढिलो भयो भने बिग्रिन्छ भन्दैछन् प्रचण्ड,
तत्कालीन पार्टी एकता नभए पनि वाम मोर्चा चाहिँ आजै गरौँ, भोलि गरौँ, पर्सि गरौँ, ढिलो गर्दै नगरौँ, बिग्रिन्छ भन्ने कुरा तहसम्म आएका छन्।
नत्र बिग्रिन्छ।
तर यो कुरा चाहिँ के भने अब वास्तविक वस्तुस्थितिको विपरीत उनीहरूले बोलिरहेका छन्। एकापट्टि अघि भनेको जस्तो जुन चोट लाग्यो, जुन धक्का लाग्यो, त्यसबाट तिलमिलाएर उठ्नको निम्ति, आफूमाथि हुने प्रहारबाट जोगिनको निम्ति, अब आउने चुनौतीबाट पनि लाई सामना गर्नको निम्ति उनीहरूमा वाम मोर्चाको कुरा आउनु अस्वाभाविक त होइन। तर के भने त्यो कुरालाई रित पुर्याएर ल्याएको छैन। अघि भने जसले जसले त्यहाँ जुन दलहरूका नेताहरूले बोले ती सबै वामपन्थी दलहरूभित्र त्यहाँ पुनर्गठनको माग उठेको छ
सबैमा उठ्यो।
अनि पुस्तान्तरणको माग उठेको छ। पुरानो पुस्ता पटक पटकसम्म वर्षौँदेखि दशकौँदेखि नेतृत्वमा रहिरहेकाहरू छोड नयाँलाई देऊ भन्ने पनि उठेको छ र नेतृत्वलाई परिवर्तन गर्ने कुरा पनि उठेको छ। ती कुरालाई सम्बोधन नगरिकन अब त्यहाँ नेताहरूले त्यस्तो बोले पनि अब तिनै पार्टीका एमालेका, माओवादीका अनि अरू नेताहरूले भन्नु भन्छन् सब यो नेतृत्व हस्तान्तरण र पुस्तान्तरण नभइकन यस्तो केही हुन सक्दैन।
युवाहरूले यो कुरालाई स्वीकार गरेर देखिँदैन।
पहिले यो हरेक पार्टीभित्र उठेका यी समस्याहरू पुस्तान्तरण र हस्तान्तरणको, होइन, पुस्तान्तरण र नेतृत्व हस्तान्तरणका कुराहरू टुङ्ग्याएर मात्रै अगाडि जानुपर्छ भन्ने कुरा उनीहरूको पार्टीका अरू दोस्रो तहका नेताहरूले भनिरहेका छन्।
दोस्रो तेस्रो तह क्या
किनभने यो कुरा नगरिकन उनीहरूले जुन आजै गरौँ भोलि नै गरौँ मोर्चा बनाइहालौँ भनेर जुन प्रतिनिधि पात्रको रूपमा पुष्पकमल दाहालले कुरा उठाइरहेका छन्, यो चाहिँ यो नेतृत्व पुनर्गठन र नेतृत्व हस्तान्तरण र पुस्तान्तरणलाई रोक्नको निम्ति पनि हो कि भन्ने पनि देखिने भयो। किन यो कुरो चाहिँ ती तिनटै ती दलहरूका दोस्रो तेस्रो तहका नेताहरूले माग गरिरहेको अवस्थामा त्यसलाई ढाकछोप गर्नको निम्ति आएको कुरा हो कि भन्ने पनि देखिन्छ, होइन। त यस कारण धेरै कुराहरू आएको हुनाले यो चाहिँ 82को भदौ र फागुनका परिघटनाहरू र चुनावले जुन ठुलो चोट दियो, भनौँ न धक्का दियो, उनीहरूलाई असफल साबित गरिदियो। अब त्यसबाट तिलमिलाएका दलहरूले मोर्चा बनाउने कुरा सोच्नु त अस्वाभाविक होइन, तर उनीहरूको ती कुराहरू चाहिँ प्रक्रिया मुताबिक आइरहेको छैन।
अब
अब एउटा कुरा अघि मैले भने हस्तान्तरण पुस्तान्तरणको कुरो नटुङ्गिकन त्यो कुरा अगाडि बढ्न ती सम्बन्धित नेताकै दलहरूले दिँदैन, एक। दोस्रो कुरा त्यति मात्रै नभएर उद्देश्य पनि प्रष्ट हुनु पर्यो। यदि भोलि त्यो हस्तान्तरण पुस्तान्तरणको कुरा टुङ्ग्याएर ती दलहरू एकीकरण अथवा भनौँ न सहकार्य, वाम सहकार्य अथवा मोर्चाको कुरामा अगाडि बढ्छन् भने पनि त्यो वाम मोर्चा के को लागि, यसको उद्देश्य प्रष्ट हुनु पर्यो।
हो। अब यहाँनिर म यहाँ तपाईँलाई भनिदिउँ, यो मान्छेहरूले एउटा न्यारेटिभ के क्रिएट गरिरहेछन् भने अब नेपालबाट कम्युनिस्ट आन्दोलन धुलिसात भयो, यो कम्युनिस्ट आन्दोलन सकियो, किनभने नेपालको कम्युनिस्ट आन्दोलन र पश्चिम बङ्गालको कम्युनिस्ट आन्दोलनको साइनो पनि छ, सम्बन्ध पनि छ, चरित्र पनि उस्तै छ। ज्योति बसु पनि चुनाव लडेर सत्तामा जाने भन्थे, यहाँ मदन भण्डारीले पनि जब जब अन्तर्गत सत्तामै जाने भने, प्रचण्डले पनि हिजो कुकुरको मासु बेच्ने खसीको टाउको देखाउने हो यो संसद भनेको भनेर बन्दुक बोकेर गएका प्रचण्ड पनि त्यही आलमा चुर्लुममा डुबे। त्यसकारण यो सबै चाहिँ लिगेसी ज्योति बसुकै हो। अब पश्चिम बङ्गालमा के भयो, इन्डियामा के भयो, इन्डियामा कोभिड आयो भने नेपालमा पनि आउँछ, इन्डियामा कुनै रोग आयो भने नेपालमा पनि आउँछ। अब इन्डियामा कम्युनिस्टहरू पत्ता साफ भए, त्यो नेपालमा पनि नभई सुख छैन, नेपालमा पनि भयो। अब नेपालमा दुईवटा पार्टी रहन्छन्, एउटा डेमोक्रेटिक पार्टी नै, एउटा काङ्ग्रेस रहन्छ, एउटा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी रहन्छ। त्यसकारण यो स्थिति आउने भएपछि यिनीहरू तिलमिलायो भनेर एउटा स्कुल अफ थटले भनिरहेको छ, एउटा नेरेटिभ छ। तपाईँलाई लाग्छ?
अनि एउटा कुरा के हो भने कुरो त्यस्तै नभए पनि भारत र नेपालको स्थिति फरक छ। अब हाम्रो भू राजनीति भारतको भन्दा भिन्न छ। अब हामी भूपरिवेष्टित छौँ। अब हाम्रो उत्तरमा अब लामो समयसम्म 25 वर्षको क्रान्तिकारी सङ्घर्षद्वारा त्यहाँ जनताको सत्ता स्थापित हुने र समाजवाद निर्माण गर्ने काम भइरहेको छ। र अहिले त्यो हाम्रो उत्तरको छिमेकी जसले 25 वर्षको क्रान्तिकारी सङ्घर्षद्वारा समाजवादी बाटो खोलेर अगाडि बढ्ने क्रममा 1980 पछि जुन समाजवाद चीनलाई समाजवादी मुलुकमा परिणत गर्ने ठुला नेता माओ सेतुङ को देहावसान पश्चात हैन, 1975मा निधन 76मा भए पश्चात 80देखि त्यो पार्टीले जसको अगुवाई तङ स्याओपिङले गर्नुभयो, त्यो पुस्ताले क्रान्तिबाट स्थापित भइसकेको जनताको गणतन्त्र र त्यो क्रान्तिकै उद्देश्य मुताबिक कायम भइसकेको समाजवादलाई अगाडि बढाउने सिलसिलामा नयाँ ढङ्गले अगाडि बढ्ने निर्णय 1980देखि भनौँ, 1979को डिसेम्बरदेखि भएको हो हैन। र त्यो तङ स्याओपिङको नेतृत्वमा त्यो एकपछि अर्को गर्दै त्यस दिशामा हुजिन्ताओ हुँदै 2012 सनदेखि सी जिनपिङको नेतृत्वमा त्यो चीन जनगणतन्त्र चीनले त्यसको पार्टी चिनिया कम्युनिस्ट पार्टीको नेतृत्वमा जुन ढङ्गले समाजवादको निर्माण गर्यो, त्यसले अहिले त्यो उत्तरको चीनलाई हिजोको उत्पीडित गरिब लाञ्छित मुलुक अहिले विश्वको दोस्रो अर्थतन्त्र बनिसकेको छ। विज्ञान प्रविधिमा, व्यवस्थापनमा, अब अरू धेरै विज्ञानको पनि अन्तरिक्ष विज्ञानदेखि लिएर तमाम आधुनिक विज्ञान, अब डिजिटाइजेसनदेखि लिएर अब अहिले जुन नयाँ कृत्रिम बुद्धिमत्ता एआई लगायत तमाम कुराहरूमा त्यो अगाडि बढिरहेको छ। त्यो आउँदा केही दशकभित्रै त्यो विश्वको चाहिँ पहिलो शक्ति राजनीतिक रूपले,
आर्थिक रूपले, सैन्य रूपले, प्राविधिक रूपले, जम्मै रूपले
हरेक एक दुई दशकभित्र नै त्यो विश्वको एक नम्बर शक्ति हुने क्रमबाट गुज्रिरहेको छ हैन। त्यही कारण हामी त्यसको इमिडिएट नेबर दक्षिणपट्टिको मुलुक भएकोले र पुरानो समयमा पनि प्राचीन कालमा पनि चीन नेपालको सम्बन्ध सांस्कृतिक राजनीतिक सम्बन्ध कायम आयो र पछिल्लो पटक चीनको जनक्रान्तिपछि र नेपालमा पनि राणाशाही विरोधी राजनीतिक क्रान्तिपछिको मुलुकमा यी दुवै मुलुकको सम्बन्ध 1955 को अगस्त 1 तारिकमा स्थापित भयो कूटनैतिक सम्बन्ध र त्यो निरन्तर अगाडि बढिरहेको छ। र सीमा जोडिएको हुनाले र हाम्रो भनौँ न उत्तरतिर हाम्रो जातिगत सम्बन्ध, सांस्कृतिक सम्बन्ध, धार्मिक सांस्कृतिक सम्बन्ध पनि उत्तरका नेपालीहरूसँग चीनको दक्षिणी हाम्रो सिमानाको प्रदेश तिब्बतसँग चाहिँ मिल्छ हैन। त्यो यो ढङ्गको घनिष्ठ सम्बन्ध भएको मुलुक रहेकोले चीनले यो आधुनिक कालमा सुरुदेखि नै नेपालको स्वतन्त्र अस्तित्व, यसको सार्वभौमसत्ता, यसको अखण्डताको पक्षमा निरन्तर दृढ आवाज उठाउँदै आएको पनि हुनाले नेपालीहरूले आफ्नो देशको अस्तित्व, स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको रक्षाको निम्ति एउटा भरपर्दो मित्र शक्तिको रूपमा चीनलाई पनि बुझेका छन्। यसका शासक सञ्चालनमा पुग्ने कुनै पनि रङका मान्छेहरू, परम्परावादी राजसंस्था होस् या अरू सबैले चाहिँ चीनको नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको पक्षमा चीनको दृढ अडान र उसले चीन नेपालको आर्थिक विकासमा दिएको निरन्तरको सहयोग आदि इत्यादिलाई जोसुकै सत्तामा गए पनि उनीहरूले नकार्न सकेका छन्। अहिले हिन्द पश्चिमा शक्तिको बलमा आएको अहिलेको यो रास्वपाको सरकारलाई समेत यसको विदेश मन्त्री समेत त्यहाँ पुगेर यो पहिलेदेखि चल्दै आएका सम्बन्धका महत्त्वपूर्ण कुराहरू हैन, नेपालले एक चीन सिद्धान्तलाई, नीतिलाई स्वीकार गर्ने, आफ्नो भूमि कुनै पनि छिमेकीको विरुद्धमा दक्षिण उत्तर चीन कसैको विरुद्धमा प्रयोग नगर्ने जुन बाचा कबुल दोहोऱ्याएर आएका छन्, चीनले पनि नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डताको पक्षमा हामी दृढ भएर उभिरहन्छौँ। हामी चीन चाहिँ भूपरिवेष्टित भए पनि यो भूजडित राष्ट्र बनोस् भनेर हामी सहयोग गर्छौँ भनेर चीनले पनि वचनबद्धता दिइरहेको छ। भलै यो जुन परिवर्तन जुन यो जेनजी विद्रोहपछि जुन नेपालको सत्तामा जुन परिवर्तन भयो र चुनावले चाहिँ त्यो परिवर्तनलाई अनुमोदन गरेर उनीहरूकै दुई तिहाई नजिकको सरकार बनेको छ। त्यो सरकारले समेत चाहिँ उसलाई मन परे पनि मन नपरे पनि चीनसँगको सम्बन्धलाई जारी राख्ने, पछिबाट पछि नहट्ने, अरू अरू कैयौँ कुराहरू भित्र उनीहरूको मनसाय जेसुकै होस्, अपारदर्शी ढङ्गले उनीहरूको मनसाय जेसुकै होस्, उनीहरूले सार्वजनिक ढङ्गले भन्ने कुराहरूमा पहिलेदेखिको सम्बन्धलाई अघि जारी राख्ने कुरालाईबाट उनीहरू अलगिएका छैनन्। यस्तो स्थिति हो, होइन? त्यस कारण नेपाल मैले त्यसकारण होइन, त्यो होइन।
भने कम्युनिस्ट आन्दोलन, नेपालको कम्युनिस्ट आन्दोलन जोगाउन सक्छ चीनले?
यस्तो भएकोले नेपालको कम्युनिस्ट, नेपालको राजनीतिमा उत्तरको समाजवादी चीनको एउटा भनौँ नमेटिने छाप छ कि उत्तरको समाजवादी चीन नेपालको स्वतन्त्रता, सार्वभौमत्व, अखण्डताको सहयोगी हो, रक्षक हो, सहयोगी हो, मद्दतगार हो भन्ने एउटा भावना छ। र चीनले नेपाल सरकारको माध्यमबाट जुन किसिमको आर्थिक सहयोग विभिन्न उद्योग धन्दा, कल कारखाना, शिक्षा दीक्षा तमाम कुरामा गर्दै आएको छ, त्यसबाट पनि नेपाली जनता लाभान्वित भएका छन् र सचेत जनता खुसी पनि छन्। र यसले देशका हरेक दलहरू, होइन, घोर कम्युनिस्ट विरोधी दलहरू भए पनि अब चीनको सबै दलहरू विचारमा अकम्युनिस्ट छन् र कम्युनिस्ट कुराको विरोध गर्लान्, तर चीनसँगको सम्बन्धलाई नकार्ने उनीहरूको काम गर्न सकेका छैनन्, नकार्न सकेका छैनन्। चिन्तन जेसुकै होस्, राजनीतिक वैचारिक ढङ्गले अब चिनिया संस्थापन पक्षको विचारसँग उनी घोर असहमत भए पनि, त्यसको घोर विरोधी भए पनि अब चीनसँगको सम्बन्धलाई उनीहरूले निचा देखाउन सकेका छैनन्, धिक्कार्न सकेका छैनन्। त्यो स्थिति भएकोले समग्र देशको, नेपालको राष्ट्रिय राजनीतिमै चीनको एउटा सकारात्मक प्रभाव छ। कम्युनिस्ट आन्दोलनमा त्यसको सकारात्मक प्रभाव झन् बढी हुने नै भयो। यद्यपि नेपालका कम्युनिस्ट पार्टीहरूले त्यो कुरालाई बुझेर, खास गरिकन यी सत्तामा पुग्ने एमाले माओवादीहरूले जुन ढङ्गले जुन धैर्यतापूर्वक, जुन सावधानीका साथमा उनीहरूले हिँडेको बाटो के हो भन्ने बुझ्दै नेपालमा कुन ढङ्गले अगाडि जाँदाखेरि नेपालको स्वतन्त्रता, सार्वभौमत्व, अखण्डतालाई पनि जोगाउँदै देशलाई पनि प्रगतिको बाटोमा लान सकिन्छ भन्ने कुरा त ठिक ढङ्गले गर्न सकेनन्। उनीहरूले जनतालाई रुष्ट बनाउने काम गरे, त्यो बेग्लै पाटो छ। तर पनि नेपालको कम्युनिस्ट आन्दोलनमा चीनको उपस्थितिको एउटा सकारात्मक प्रभाव पनि छ। र तपाईँलाई भनौँ, भारतमा जुन भनौँ त्यहाँको भनौँ क्रान्तिकारी आन्दोलनमा लागेका 1967देखि नक्सलवादी आन्दोलन, त्यस बेला 1970को 60को दशक र 70को दशकमा जुन एकदम त्यहाँ चर्चाको विषय, त्यहाँ उफानको विषय बनेको थियो। पछि केही समय अगाडिसम्म त्यहाँ कम्युनिस्ट पार्टी अफ इन्डिया माओवादीले त्यसपछि 47 40 भनौँ 67 67 पछिको नक्सलबाडी आन्दोलन पछिको त्यो उभार जस्तो कुरालाई त्यो सिपिआई माओवादीले त्यसलाई अगाडि बढाएको थियो। र त्यहाँको पार्लियामेन्टमा त्यहाँको अहिलेको सरकारको गृहमन्त्रीले माओवादी आन्दोलन आधारभूत रूपमा निमिट्यान्न भयो, समाप्त भयो भन्ने घोषणा गरेका छन्, होइन। अब त्यो के भयो भन्ने कुरा त उनीहरूको औपचारिक घोषणा त त्यो हो, तर पनि त्यो घोषणाको कुरालाई 100% चाहिँ वस्तुस्थितिले स्वीकार गर्दैन, होइन। अर्को 67को आन्दोलन पनि नयाँ रूपले जीवित छ, त्यो पनि नयाँ रूपले जीवित होला, त्यो आफ्नो ठाउँमा छ। त उनीहरूले त्यस्तो गरे र त्यसो गर्दाखेरि त्यहाँको राज्यले नै उनीहरूलाई दमन गरेको म देख्छु, त्यसलाई कन्ट्रोल गर्ने, व्यवस्थित गर्ने काम गर्यो। तर त्यो नेपालमा त्यस्तो नभएर दल यिनै कम्युनिस्ट नामधारी वामपन्थी दल र अब ठुलो डेमोक्रेटिक दलले गरेका गलत कामबाट जनतामा उत्पन्न असन्तुष्टि र आक्रोशलाई प्रयोग गरेर एउटा भनौँ न भदौ 24 का वितण्डा मचाएर र चुनावमा व्यापक जनता चाहिँ पुराना दल विरोधमा हुने एउटा स्थिति सिर्जना गरेर नेपालमा यो ठुलो सेटब्याक लागेको छ। त भारतको जुन कम्युनिस्ट आन्दोलनमा, त्यहाँको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनमा अथवा त्यहाँको सुधारवादी कम्युनिस्ट आन्दोलनमा पनि जुन चोट लागेको छ, त्यो चोट चाहिँ को निम्ति यो नेपालको भदौ 23-24 को जस्तो र बाह्य शक्ति पनि इन्भल्भ भएको फागुन 21/82 सालको चुनाव जस्तो त्यहाँ घटना भएको छैन। त्यहाँ त्यहीँकै घरेलु प्रक्रियाको क्रममा त्यहाँका कम्युनिस्टहरूका खास गरिकन चुनाव लडेर चाहिँ सुधार परिवर्तन गर्दै अगाडि बढ्ने कम्युनिस्टहरूमा पनि अहिले जुन धक्का लागेको छ, त्यो धक्का लाग्ने तरिका फरक छ त्यहाँ, हाम्रोमा धक्का लाग्ने तरिका फरक छ। कारण चाहिँ मोटामोटी एउटै हो।
तर त्यही स्थितिमा जाने सम्भावना छ कि छैन हाम्रो?
त्यहाँको कम्युनिस्ट पार्टीले पनि जनतालाई रुचाउने गरी काम गर्न सकेन, यहाँका कम्युनिस्टहरूले पनि जनतालाई खुसी हुने गरी काम गर्न सकेनन् र यहाँकाहरूले चाहिँ बडो उताउलो भएर, बढी उताउलो भयो यहाँका कम्युनिस्टहरू जो आफूलाई सिद्धान्तमा पुँजीवादी हुने, सिद्धान्तमा बाह्य शक्तिहरू अनुकूल नीति चाहिँ लिने, तर चाहिँ के भने उताउलो भएर काम गर्ने हुनाले उनीहरूको गतिविधिबाट हिँड्न पश्चिमा शक्ति केन्द्रहरू असन्तुष्ट र आक्रोशित भए र यिनै दलहरूले पैदा गरेको जन असन्तुष्टि र आक्रोशलाई प्रयोग गरेर यो सेटब्याक लागेको छ एक।
अनि जो
त्यसकारण सेटब्याक लाग्ने तरिका आन्दोलन, कम्युनिस्ट आन्दोलनको स्थिति भारत र नेपालमा फरक छ, अघि मैले भनिसकेँ। अनि यो धक्का लाग्ने तरिका पनि भारत र नेपालमा फरक छ, यो पनि भनिसकेँ।
भने यहाँ चाहिँ भारतको जस्तो निमिट्यान्न हुने अवस्थामा चाहिँ छैन।
अनि अब यहाँ के छ भने अब अहिले के अवस्था भने यदि जो जो जुन दलहरू, जुन वाम दलहरू अथवा कम्युनिस्ट दलहरू, एमाले र माओवादीहरू प्रजातान्त्रिक दलसँग मिलेर जुन धक्का लागेको छ यहाँ राष्ट्रिय राजनीतिमा, यसलाई सही ढङ्गले अब आफ्नो पार्टीका जनमतलाई पनि सम्बोधन गर्दै, नेतृत्व हस्तान्तरण पुस्तान्तरण गर्दै र निश्चित उद्देश्यको निम्ति होइन, यो कम्युनिस्ट आन्दोलनको 77 वर्षको समीक्षा गर्ने उद्देश्यले र त्यसमा पनि विशेष गरी 2046 सालपछि किन अहिले जनता 46 सालको 36 वर्षमा वामपन्थीहरूको जुन सरकार यिनीहरूको शासनमा किन जनता यति धेरै असन्तुष्ट भए भन्ने कुराको समीक्षा गर्ने उद्देश्य लिएर र एउटा यो उद्देश्य र दोस्रो तत्काल जनताका समस्याहरू, राष्ट्रका समस्याहरू, अन्तर्राष्ट्रिय क्षेत्रमा शान्ति र युद्ध विरोधका समस्याहरूलाई लिएर जनपरिचालन गर्ने उद्देश्यले आफ्ना दलका माग पुरा गर्दै यो दुईटा उद्देश्य, समीक्षाको उद्देश्य र जनतालाई परिचालन गर्ने उद्देश्यले वाम मोर्चा बनाउँछन् भने बनाएर अगाडि गए र आफ्ना गल्ती कमजोरीहरूलाई 46 सालदेखि यताका गल्ती कमजोरीहरू, 2006 सालदेखि यताका गल्ती कमजोरीहरूलाई पनि सही ढङ्गले भनौँ निर्कोल गरेर त्यसलाई सच्याउने गरी आत्मालोचित हुँदै जनतासँग माफ माग्दै क्षमा याचना गर्दै नयाँ ढङ्गले काम गर्न अगाडि भयो भने यहाँको जुन सेटब्याक छ त्यो उठ्न सक्छ।
मिल्यो भने तपाईँको चाहिँ के हुन्छ भूमिका? तपाईँ यिनीहरूसँग रहनुहुन्छ अथवा तपाईँ त राज संस्था पनि फर्किनुपर्छ भनेर लाग्नु भएको छ? अब तपाईँहरू उनीहरूको कित्तामा कि राजावादीको कित्तामा त?
अनि यसो होइन,
अब कम्युनिस्ट बलियो बनाउने कित्तामा लाग्नुहुन्छ कि राज संस्था फर्किनु?
यसो मैले पहिले प्रश्न भन्नु, मैले जे जति गर्दैछु, मैले भने नेकपा माले जे गर्दैछ यो मार्क्सवादको आधारमा नै हामीहरूले 2058 साल फागुन 5 गते नेकपा मालेको पुनर्गठन सुरु भयो। त्योभन्दा अगाडिको त मैले भन्नु परेन, 2035 पुस 11 गते नेकपा मालेको स्थापना भएको हो, परम्परावादीहरूसँग सङ्घर्ष गर्दै 46 सालको आन्दोलनमा हामी संलग्न पनि भयौँ र पछि आन्तरिक विवादको क्रममा सत्ता पक्षले पार्टीलाई विभाजन गर्यो 2054 सालमा, विशेष गरिकन महाकाली जस्तो असमान र राष्ट्रघाती सम्झौतालाई सच्याउनुपर्छ भन्ने पक्षलाई निकाल्नको निम्ति त्यसबेला नेतृत्वमा पुगेका माधव नेपाल प्रवृत्तिका साथीहरूले पार्टीलाई विभाजन गरे र नेकपा मालेको पुनर्स्थापना 54 सालमा भयो, 54 सालको फागुनमा। तर त्यसको नेता चाहिँ, नेतृत्व चाहिँ वामदेव गौतमले गर्नुभएको हुनाले उहाँले त्यो पुनर्स्थापित नेकपा मालेलाई सही सिद्धान्त, सही विचारधारा, सही राजनीति, सही कार्यशैली दिएर अगाडि बढाउन सक्नु भएन र उहाँ 2058 सालको फागुन 3 गते चाहिँ फेरि त्यही पुरानै एमालेमा फर्कनु भयो र हामी त्यसमा त्यो 54 सालमा पुनर्स्थापित भएको नेकपा मालेमा रहेका धेरै साथीहरू, म लगायत धेरै जे साथीहरू थियौँ, हामीले त्यो एमालेमा भएका सैद्धान्तिक राजनीतिक कार्यशैलीगत नीतिगत गल्ती कमजोरीहरूमध्ये कुनैलाई पनि उल्लेखनीय ढङ्गले नसच्याइकन फेरि त्यसैमा फर्किनु उचित ठानेनौँ। र हामीले 2058 सालको फागुन 5 गतेदेखि नेकपा मालेको पुनर्गठन सुरु गऱ्यौँ। पहिलेको पुनर्स्थापना भयो 54 सालको फागुन 21 गते। यो जब त्यस बेलाको छैटौँ महाधिवेशनबाट अगाडि बढेको नेतृत्व माधव कुमार नेपालको नेतृत्वले महाकाली सन्धिका विरोधीहरूलाई पार्टीबाट बढार्ने काम गरेपछि 2054 सालको फागुन 21 गते हामीले पार्टी पुनर्गठन गर्ने र 2034-35 सालमा स्थापित नेकपा मालेलाई पुनर्जीवित गर्ने हामीले फैसला गऱ्यौँ। अब त्यसलाई पनि अब त्यही भनौँ न गलत सिद्धान्त, जनताको बहुदलीय जनवादको नाउँमा उदार पुँजीवादी प्रजातन्त्रलाई आफ्नो मार्गदर्शक सिद्धान्त बनाउने त्यो सिद्धान्तका पक्षधर नै वामदेव मुनाले उनले 54 सालमा पुनर्स्थापित नेकपा मालेलाई सही ढङ्गले नेतृत्व गर्न सकेनन्, सैद्धान्तिक, राजनीतिक, वैचारिक, नीतिगत ढङ्गले सकेनन्, उनी फर्केर गए। र 58 सालको फागुन 5 गतेदेखि हामीले नेकपा मालेको एउटा संयोजन समिति बनाएर हामीले त्यसको पुनर्गठन सुरु गऱ्यौँ, हैन, जसले चाहिँ सिद्धान्तमा पनि हामीले त्यो उदार पुँजीवादी उदारवादलाई मार्गदर्शक सिद्धान्त मान्ने कुरालाई छोड्यौँ र हामीले नयाँ जनवादलाई चाहिँ अहिलेको क्रान्तिको सिद्धान्तको रूपमा अपनायौँ र अरू साङ्गठनिक, वैचारिक, नीतिगत ढङ्गले पनि धेरै कुराहरूमा हामीले परिवर्तन गऱ्यौँ र नेकपा मालेलाई हामी परिवर्तन गर्दै आयौँ, पुनर्गठन गर्दै आयौँ। र हामीले त्यो अवधिमा चाहिँ वास्तवमा किन 2006 सालमा स्थापित पुष्पलाल कमरेडको नेतृत्वमा स्थापित भएको नेकपा माले नेपाल कम्युनिस्ट पार्टीमा किन पटक पटक विभाजन भए र अहिले पनि त्यो विभाजनको क्रम रोकिएको छैन र नेपालको क्रान्ति किन सही ढङ्गले अगाडि बढेको छैन भन्ने विषयमा हामीले 2058 सालदेखि हामीले चिन्तन मनन गर्दै 2078 सालसम्ममा आउँदा नेकपा मालेको आठौँ राष्ट्रिय महाधिवेशनमा पुग्दा हामी एउटा नयाँ टुङ्गोमा पुग्यौँ।
के हो त्यो?
हामीले चाहिँ अहिले म भन्छु त्यो नयाँ टुङ्गोमा पुग्यौँ। वास्तवमा हाम्रो र ती स्थापना कालदेखि नै त्यो टुङ्गो भनेको के भने स्थापना काल 2006 सालदेखि हाम्रो संस्थापक नेताहरूको मनमा हामीहरूले पुष्पलाल कमरेडलाई, मनमोहन अधिकारी कमरेडलाई, सङ्गुरामलाई हामीहरू चाहिँ अग्रज कमरेडहरू, अगुवा कमरेडको रूपमा मान्छौँ। अरू धेरै भए पनि उहाँहरू अगुवा कमरेडहरू, उहाँहरूले धेरै कुराहरू ठिक गरे पनि, जस्तै नेपालको समाज भनेको अर्धौपनिवेशिक अर्धसामन्ती हो, अहिले नेपालको अहिलेको तत्कालको क्रान्ति भनेको राष्ट्रिय जनवादी क्रान्ति हो, त्यसको सिद्धान्त भनेको नयाँ जनवाद हो, त्यसको तत्कालको लक्ष्य भनेको जनगणतन्त्र हो र त्यसपछि समाजवादमा जाने हो भन्ने कुरा ठिकै ढङ्गले त्यो हाम्रो अग्रज नेताहरू, मैले अघि नाम लिइसकेँ, जसको अगुवाई कमरेड पुष्पलालले गर्नुभएको थियो, उहाँहरू सँगसँगै मनमोहन सङ्ग्रामहरूले जे यी अघि भनेको विषयमा जुन धारणा अघि सार्नुभयो त्यो ठिक थिए, होइन। नेपाल चाहिँ धनात्मक भनौँ ऐतिहासिक भौतिकवादी ढङ्गले नै अगाडि बढेको हो। नेपालमा औद्योगिकरण नभइसकेको मुलुक भए पनि मजदुर वर्ग, किसान, पेटी पूर्जा, निम्न पुँजीपति वर्ग, अरू देशभक्तहरूले गर्ने आन्दोलन, यो जनआन्दोलन नै परिवर्तनको मुख्य शक्ति हो भन्ने जस्ता कुराहरू, जस्ता धेरै कुराहरू हाम्रो अग्रज पिँढीले गरे पनि हामीले के देख्यौँ भने, अब मैले व्याख्यान गरेँ, एउटा हाम्रो परिवर्तन गर्ने प्रक्रिया बाटो के हो, होइन। रुसको एउटा बाटो छ, मैले व्याख्या गरिनँ। उनीहरूले विद्रोह गरे, सहरी विद्रोह गर्दै गाउँ कब्जा गर्दै त्यहाँ चाहिँ समाजवाद स्थापना गरे। चीन किसान प्रधान मुलुक भएकोले दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष र जनयुद्धको रणनीति कार्यनीति प्रयोग गर्दै चीनमा 25 वर्षको सङ्घर्षपछि 1949मा अक्टोबर 1 मा जनगणतन्त्र कायम भएर त्यो हुँदै समाजवादमा गयो। त हाम्रो चाहिँ के? अब हाम्रो त चीन जस्तो, रुस जस्तो सामाजिक अवस्था पनि होइन। रुस त एउटा सामन्ती पुँजीवादी एउटा मुलुक हो, सामन्ती साम्राज्यवादी पुँजीवादी एउटा मुलुक भएकोले त्यहाँको क्रान्ति भनेको समाजवादी थियो। त्यसकारण सहर केन्द्रित आन्दोलनबाट त्यो अगाडि बढेको थियो। हाम्रो त्यस्तो अवस्था रहेन। हाम्रो धेरै कुराहरू चीनसँग मिले पनि र चीनले जुन दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीति अपनायो, अरू कुरा धेरै मिले पनि यो बाटो चाहिँ चिनको हुबहु बाटो नेपालमा लागू हुन सक्दो रहेछ। किनभने चीन ठुलो भूगोल भएको मुलुक हो, ठुलो जनसङ्ख्या भएको मुलुक हो, ठुलो अर्थतन्त्र भएको मुलुक हो, समुद्रसँग जोडिएको मुलुक हो र एउटै मुलुकमा धेरै राज्यहरू भएको मुलुक हो। र एउटै चीनभित्र धेरै राज्यहरू पनि थिए। उहिले पनि वारिङ स्टेट पिरियड भन्ने पनि छ, त्यसमा धेरै राज्यहरू पनि थिए। अब यो आधुनिक कालमा पनि 1911 सनमा त्यहाँ छिङ राजवंश विरोधी क्रान्ति कोमिन्ताङ पार्टीको नेतृत्वमा भयो र त्यहाँ बुर्जुवा गणतन्त्र कायम भयो। तर त्यसभित्र 1915मा पुग्दा चीनको राष्ट्रिय सेनाको कमान्डर इन चिफ यन सखाई भन्ने त्यसले राष्ट्र प्रमुख भयो। र केही राष्ट्र प्रमुख भएको केही समयपछि उसले आफूलाई सम्राट घोषणा गर्यो। भनेपछि 1911 को छिङ राजवंश विरोधी क्रान्ति पतन भयो र त्यो चाहिँ के भयो भने चीनमा चाहिँ युद्ध सरदारको सरकार कायम भयो। भने सेनाको कमान्डर इन चिफले पेकिङ कब्जा गर्यो, अरू विभिन्न प्रदेशका त्यहाँका प्रादेशिक कमान्डरहरूले आफूलाई त्यहाँको प्रशासक घोषणा गरे। र चिनिया राजनीतिक साहित्यमा युद्ध सरदार भन्ने, वारलर्ड भन्ने एउटा शब्दावली पाइन्छ। यो शब्दावली चाहिँ त्यस्ता मान्छेको निम्ति प्रयोग भएको हो, होइन? त्यही कारण चीनमा चाहिँ यो आधुनिक कालमा पनि एउटै चीनभित्र धेरै वारलर्डका सरकार थिए। भनेपछि माओसेतुङले यो कुरा देखेर के बुझ्नु भने यदि ठिक ढङ्गले जाने हो भने जब प्रतिक्रियावादी सामन्ती साम्राज्यवादका पिठ्ठुहरूका चार पाँचवटा एकअर्कासँग लडाइँ गर्ने, एकअर्कासँग झगडा गर्ने अलग अलग सरकार कायम हुन सक्छन् भने मजदुर किसानको लाल गणतन्त्र किन हुँदैन? उनीहरू पनि हुन सक्छ भने हामी पनि बाँच्न सक्छौँ, जुन कारणले उनीहरू बाँच्न सकेका छन् त्यही कारणले हामी पनि बाँच्न सक्छौँ भन्ने निचोड माओसेतुङले लिनुभयो र उहाँले चीनको विशेषता अनुरूप आफ्नो बाटो पहिल्याउनु भयो। र चिनिया क्रान्तिमा अरू धेरै कुरा भन्दा आफ्नो रुसको भन्दा भिन्न जुन वस्तुस्थिति छ त्यो भिन्न वस्तुस्थितिमा भिन्न वर्गीय स्थिति भएकोले पनि रुसको जस्तो सहरिया क्रान्तिलाई प्रमुखता दिने, सहरिया विद्रोहलाई प्रमुखता दिने थिएन। यो त किसान क्रान्ति भएकोले गाउँलाई प्रमुखता दिनु पर्थ्यो। अनि त्यो भए पनि चीनमा जस्तो रुसमा जस्तो चाहिँ सहरी क्रान्तिमा विजय हासिल गरेर त्यहाँ सत्ता, जनताको सत्ता स्थापना हुने काम भए जस्तो पनि हुँदैन। हाम्रो किसान प्रमुख भएको ठाउँ भएकोले किसान आधारित क्रान्ति गर्ने, अब यो छापेमार सङ्घर्ष अगाडि बढ्ने अनि दीर्घकालीन जनयुद्धका रणनीतिका रणनीतिको माध्यमबाट लाल क्षेत्रहरू कायम गर्दै चाहिँ अन्ततोगत्वा पुरै देशमा चाहिँ सब जनताको लाल सत्ता स्थापित गर्ने भन्ने बाटो पहिल्याउनु भयो। यो बाटो पहिल्याउनु नै माओसेतुङको महानता हो, हैन? अरू धेरै कम्युनिस्ट पार्टी स्थापना गर्ने महासचिव छन्तुसु हुनुहुन्थ्यो, त्यसपछि वाङमिङ, लिलिसाङ, चुचुपाई जस्ता त्यहाँका महासचिवहरू भए, त्यो नेता भए। माओसेतुङले 1935मा चीनका कम्युनिस्टहरूले माओसेतुङलाई आफ्नो लिडरसिप कलेक्टिभको चाहिँ मुख्य नेताको रूपमा सुन्नी भन्ने ठाउँमा, साङ्सीको सुन्नी भन्ने ठाउँमा को पोलिट ब्युरो बैठकले धेरै ठुलो लडाइँ हार जित नोक्सानी पछि उहाँ नेता बन्नुभयो र उहाँ चाहिँ अघि भने जस्तो छापेमार सङ्घर्षबाट हुँदै दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीतिबाट किसान आधारित लामो सङ्घर्षले मात्रै क्रान्ति हुन्छ भन्ने सही बाटो पहिल्याउनु भएकोले मात्रै पहिल्याउनु भयो र त्यसै कारण नै मूलत रुसभन्दा भिन्न, किन रुसी ढङ्गले जाने अरू अघि मैले भने छन्तुसु, वाङमिन, चुचुपाई, लिलिसान जस्ता जुन त्यहाँ नेताहरू थिए उहाँहरूका चाहिँ रुसी प्रभावबाट प्रभावित थिए र चिनिया वस्तुस्थिति अनुसार जाने सही बाटो उनीहरूले पत्तो लगाउन सकेनन् र अन्ततोगत्वा 35 को जनवरीदेखि माओसेतुङले जुन बाटो हुनन् किसान आन्दोलनबाट, किसान विद्रोहबाट हुँदै अब 1927मा कुमिन्ताङले कम्युनिस्टसँग गरेको जुन सहकार्यलाई तोडेर कम्युनिस्ट दमनको नीति लिएपछि अब त्यसको विरोध गर्दै आउने कम्युनिस्ट पार्टीका भनौँ त्यो संयुक्त सेनाबाट आउने सेना र त्यसका नेताहरूलाई लिएर 1927मै चिनिया मजदुर किसानको लाल सेनाको गठन गर्दै अनि अघि भने जस्तो बाटोमा हिँडेर चीनमा क्रान्ति सफल भयो।
उहाँ सफल हुनुभयो।
र यो सही प्रक्रिया माओसेतुङले पत्तो लगाउनु भएकोले र त्यसको साथसाथै अरू अरू राजनीतिक नीतिहरू पनि अब मैले गइनँ, अब यो हो त्यही कारण मैले अनि यो उहाँहरूको त्यो थियो।
अब हामी कहाँ हाम्रो टुङ्गम त हामी
तर त्यो चाहिँ चिनमा अब चिनले अर्ध उपनिवेशिक अर्ध सामन्ती समाज भनौँ, राष्ट्रिय जनवादी क्रान्ति भनौँ, नयाँ जनवादी सिद्धान्त भनौँ, यी कुरालाई चाहिँ त्यहाँ चिनमा किन भनौँ भन्ने मैले पनि बुझेँ र नेपालमा पनि यही किसिमको विश्लेषण चाहिँ अनुकूल हुन्छ भन्ने देखेँ। तर चिनले आफ्नो प्रक्रिया क्रान्तिको बाटो भनेर चाहिँ दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष अर्थात् छापेमार सङ्घर्ष हुँदै दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीतिको जुन बाटो लेखे त्यो बाटोलाई जस्तो झापा विद्रोहको कालमा मैले पनि किन चिनमा चाहिँ यो दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष र यो छापेमार सङ्घर्ष हुँदै दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीति किन सफल भयो भन्ने कुरा मैले पनि त्यो हामीले त्यसलाई अप्नाउँदा मैले तुलना गरेर हेरिनँ। म अरू कुरा मैले तुलना गरेर हेरेँ अघिको विषयमा, तर यसमा मैले तुलना गरिनँ। यदि तुलना गरेको भए अघि विशेषता मैले भनिसकेँ, हाम्रो सानो मुलुक, सानो भूगोल, सानो जनसङ्ख्या, सानो अर्थतन्त्र, अब भूपरिवेष्टित अवस्था, भारत वेष्टित अवस्था, त यो ठाउँमा अब
ठ्याक्क के हो त यहाँ हुनुपर्ने?
र त्यो अवस्थामा र भारतले हामीलाई कहिले पनि, हामी इतिहास विरोधी चिन्तन भारतीय शासकहरूमा छ। हामी वेद पुराणको कालदेखि नै कहिले पनि भारतीय कुनै खाले साम्राज्यको सदस्य छैनौँ। नेपाल पहिले पनि नेपाल अलग्गै थियो हैन। प्राचीन कालमा आसामको कामाख्यादेखि अब उता कुमाउँ गढवाल हुँदै पूर्व भागमा गए पनि उत्तरमा हिमालदेखि हिमाल पारीदेखि गङ्गाको मैदानसम्म नेपाल कहिले भएको भए पनि त पछि पृथ्वीनारायण शाहले एकीकरण गर्दा अब हामी सिक्किमबाट गढवालसम्म पुगे पनि अब पछि सुगौलीको सन्धिको बेलाको ब्रिटिससँगको लडाइँले हाम्रो सिमाना तिस्ताबाट खुम्चेर मेची पूर्वमा आयो, पश्चिममा काँगडाबाट मखा अनि त्यही कारण मैले त्यही कारण यस्तो बाटो चाहिँ यस्तो भएको हुनाले हाम्रो मुलुकलाई हामी भूपरिवेष्टित मुलुक छौँ, हाम्रो परिवर्तनले दुनियाँलाई असर गर्छ, भूपरिवेष्टित छौँ, भारत तिनतिरबाट घेरेको छ।
यसलाई संक्षिप्तमा ठ्याक्क यहाँको सिद्धान्त हुनु,
अब उसले हामीलाई चाहिँ स्वतन्त्र मुलुकै मान्दैन, अहिले पनि भारतले नेपाललाई स्वतन्त्र मुलुक मान्दैन। त्यस्तो भएकोले यहाँ अलग्गै अब यो औपचारिक राज्यलाई त राज्यको अधिकार त उसले कुण्ठित गर्दैछ, अनि विद्रोहीहरूको अलग्गै राज्यलाई त उसले त मान्ने त कुरै उठ्दैन। त्यही कारण हाम्रो मुलुकमा चिनमा जस्तो लाल क्षेत्र कायम गर्दै दीर्घकालीन जनयुद्धको रणनीति कार्यनीति प्रयोग गरेर चिनमा जस्तै नेपालमा क्रान्ति पुरा नहुने रहेछ। यो कुरो खुद मैले पनि झापा सङ्घर्षमा म 2027 सालदेखि संलग्न हुँदै जाने क्रममा अरू कुरा अघिल्ला कुराहरूलाई मैले तुलना गरेर हेरेर ठिकै टुङ्गोमा पुगेँ, तर यो चिन माओसेतुङले लिएको बाटो किन ठिक भयो भन्ने मैले तुलना गरेर हेरिनँ र त्यो बाटो नेपालमा फिट हुन्छ कि हुँदैन भनेर पनि मैले हेर्ने कुरा भएन। मैले त्यसलाई अन्धानुकरण गरेँ, हामीले गऱ्यौँ त्यो होइन। र त्यो बाटोबाट चिनको जस्तै बाटोबाट नेपालमा क्रान्ति हुँदो रहेछ। नेपालको बाटो अहिले त देखियो, जस्तो जनताले नै भन्यो नि, हामीले पटक पटक व्यवस्था परिवर्तन गरेका छौँ तर अवस्थामा परिवर्तन भएन भनेर जनताले भन्न थालेपछि मैले अब भने वास्तवमा यो के भनेको हो त? हेर्नु, 7 सालमा पनि परिवर्तन भयो, 17 सालमा पनि परिवर्तन भयो, अनि त्यस्तै 46 सालमा भयो, 63 सालमा भयो, त्यसपछि अब अहिले अर्को हुँदैछ होइन।
यसलाई एकदम संक्षिप्तमा भनिदिनु पर्यो। 82मा
यस्तो भएको हुनाले वास्तवमा चाहिँ हाम्रो यो मुलुकमा चाहिँ पटक पटक ससाना परिवर्तन हुँदै अनुकूल राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय स्थितिमा मात्रै नेपालमा जनगणतन्त्र आउने नेपालको बाटो रहेछ। यो बाटोलाई न पुष्पलालले बुझ्नुभयो। पुष्पलालले 25 सालमा आफ्नो नयाँ जनवाद नेपाली क्रान्तिको मूल बाटो भन्ने लेख्दाखेरि पनि उहाँले बाटोमा के भन्नुभएको छ भने दीर्घकालीन सशस्त्र किसान सङ्घर्ष नै नेपाली क्रान्तिको बाटो हो भनेर उहाँले लेख्नुभएको छ होइन। त्यो वास्तवमा त्यो गलतै हो, त्यो हाम्रो फिट नहुने बाटो हो। बल प्रयोग कसरी हुन्छ, बल प्रयोग हुने तरिका फरक भयो भने बल प्रयोगले नै सत्ता परिवर्तन हुने हो, त्यो आफ्नो ठाउँमा छ। तर हाम्रो बाटो चाहिँ चिनको जस्तो होइन, पटक पटक परिवर्तन गर्दै अनुकूल स्थितिमा मात्रै आमूल परिवर्तन गरेर सत्ता बदलिने रहेछ। यो कुरालाई हामीले बुझेनौँ। त्यो नबुझेको हुनाले हामी अन्दाज 7 सालपछि हामीले 7 सालको परिवर्तनको समीक्षा गरेनौँ। हामी 7 साल जसरी भारत आश्रित भएर परिवर्तन भयो, त्यसपछि त्यहाँ चाहिँ त्यो परिवर्तनसँगै केही डेमोक्रेसी आयो, धेरै हस्तक्षेप पनि भयो। यी कुराहरूलाई हामीले समीक्षा गर्दै हामीले अब परिवर्तन चाहिँ संविधान सभाद्वारा संविधान ल्याएर जनगणतन्त्र आउने बाटो होइन भन्ने कुरा हामीले बुझ्न सकेनौँ र हामी त्यो गलत थियो। हो, मुख्य कुरा यो गलत थियो। त्यसपछि प्रत्येक परिवर्तन जो हामीले अन्धाधुन्द परिवर्तन 7 सालमा गऱ्यौँ, राजाले 70 सालमा सैनिक बलबाट परिवर्तन गरे, यसको हामीले सबै पक्षलाई, दुवै पक्षलाई हेरेर हामी गएनौँ।
यति बुझौँ, राजा फाल्नु चाहिँ गलत थियो,
होइन, यो एउटा कुरा के थियो भने मैले यो हामी पहिलो कुरो त हाम्रो बाटो गलत थियो। अनि बाटो हामीले चिनको बाटो अन्धानुकरण गऱ्यौँ होइन, एक कुरा।
गलत थियो,
अरू होइन, हाम्रो सानो मुलुक, सानो जनसङ्ख्या, सानो अर्थतन्त्र, भूपरिवेष्टित अवस्था, भारतले निल्ने अवस्था, अनि भारतले अहिले पनि हामीलाई स्वतन्त्र नमानेको अवस्थामा हामीले कसरी जानु पर्थ्यो?
आफ्नै मौलिकता हुनु पर्छ,
हाम्रो बाटो चाहिँ मात्रा मात्रामा होइन ससाना राजनीतिक परिवर्तन गर्दै अनुकूल स्थितिमा मात्रै ठुलो गणतान्त्रिक जनगणतान्त्रिक परिवर्तन हुने बाटो लिएनौँ। एउटा ठुलो गल्ती हो। यो गल्ती चाहिँ हाम्रा अग्रज नेताहरूदेखि सुरु भयो, पुष्पलाल मनमोहन सङ्ग्रामबाट पनि सुरु भयो यो, किन उहाँहरूले पनि बुझ्ने स्थिति रहेन। त्यस कारण उहाँले नबुझ्ने कुरालाई हामीले बुझ्नु पर्थ्यो, हामीले पनि बुझेनौँ।
त्यो चाहिँ गलत भयो।
हामीले 48 सालदेखि हामीले बुझ्यौँ। एउटा यो महत्त्वपूर्ण भयो। र प्रत्येक पटक भएका परिवर्तनका दुईवटा पक्ष थिए, 7 सालको परिवर्तन, 70 सालको परिवर्तन, 46 सालको परिवर्तन, 63 सालको 63देखि 72 सालको, यी दुवै पक्षलाई हामीले बुझेनौँ। हामीले डेमोक्रेसीलाई देख्यौँ तर त्योसँगै बाह्य शक्तिको हस्तक्षेप देखेनौँ।
षड्यन्त्र देख्नु।
अनि त्यसले गर्दा हामी षड्यन्त्रको भाग बन्यौँ र 46 सालपछि दलहरू नै षड्यन्त्रका भाग बनेर बाह्य शक्तिहरू नजिकका टाढाका हिन्द पश्चिमा शक्तिहरू यी दलको बुई चढेर आएका, बुई चढेर आएर पछिल्लो पटक बुई चढेको कुरालाई उनीहरूले नाइ भन्दाखेरि अर्को नयाँ विकल्प शक्ति राजसभाको नाममा तयार गर्ने र अभियान सुरु भएर अब भदौका परिवर्तन जुन अघि भनेको परिवेशमा दलहरूका गल्तीले असन्तुष्ट भएका जनताको आक्रोशलाई बाह्य शक्तिहरूले पनि प्रयोग गरेर हाम्रै मूर्खताले गर्दा हाम्रो नेतृत्वमा रहेका कम्युनिस्ट दलहरू पनि धेरै गैर जिम्मेदार उताउला भएकोले पनि उनीहरूले तिनीहरूलाई रोक्न सकेन र अहिले यो स्थितिमा पुगेका छौँ होइन। त्यस कारणले अब यो कुरालाई समीक्षा गर्ने, यो समीक्षा 46 सालदेखि समीक्षा गर्दै अनि अहिले ठिक छ एकता मध्ये अहिले पनि अहिले यदि गर्ने हो भने पहिलो कुरा त दलहरूको नेतृत्व पुस्तान्तरण र हस्तान्तरण, पुस्तान्तरण र हस्तान्तरण, नेतृत्व हस्तान्तरण पुस्तान्तरणको कुरा दल दलमा उठेको छ, त्यो कुरो टुङ्गो लागोस्।
हस् हस्, अनि मात्रै वाम एकता सम्भव छ।
त्यसपछि 77 वर्षको समीक्षा गर्ने, मूल 46 सालदेखि यताकोमा केन्द्रित भएर त्यो समीक्षा गर्ने एउटा उद्देश्य, र दोस्रो उद्देश्य जनतालाई जनताका समस्या हल गर्न, राष्ट्रका समस्या हल गर्न, अन्तर्राष्ट्रका समस्या हल गर्न, जनतालाई परिचालन गर्ने, यी दुईटा लक्ष्यको निम्ति त्यसपछि वाम मोर्चा बन्न सक्छ होइन।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
बहुत बहुत धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।